हजुर,
यति धेरै सफलता पछाडि त जन्मेको हुर्केको ठाउँमा फेरि फर्केर जाँदैछस्, कस्तो लागिरहेछ त?
धेरै खुसी छु। धेरै कुराहरूको जिम्मेवारी बढेको छ। जे होस्, आज आफ्नै कर्म दिने बाबासँग आमालाई भेट्न घर जाँदैछु। Thank you बाबा।
तपाईँ यसरी रुनु चाहिँ नहुने थियो क्या खासमा। रुइदिनु भएको मनमै लाग्यो तपाईँलाई फिल्मले? मनमै लाग्यो तपाईँको यस्तो कहानी? ए नि ल अहिले फिल्म सुरु भइसकेछ। एन्जल, ओ एन्जल, औ फिल्म सुरु भइसक्यो, नखाने पपकर्न सपकर्न, पपकर्नले गरेर घाटा हुन्छ फेरि। फाइनल्ली हामी चाहिँ कहाँ छौँ अहिले?
फाइनली हामी बरा बिल्डिङ गोर्खा, के भन्छ गोर्खा यो फिल्म हलमा
यस सर,
एन्जिला फिल्म हेर्नु लागेको छ हामी।
हाम्रो कुल बोयको पनि मुभी त हेर्ने।
बरा सरकारको बिल्डिङ होइन, गोर्खा हल चाहिँ गोर्खा है, गोर्खा
यस सर गोर्खा, यस सर गोर्खास। म चाहिँ धेरै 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 पछि आएको हो क्या अङ्कल यो फिल्म हेर्नु चाहिँ यसरी। मलाई यो एक त गतिलो मुभी पनि खासै हुँदैन, नेपाली मुभीभन्दा डकुमेन्ट्री राम्रो लाग्छ मलाई त। नेपाली मुभीमा लास्टमा हिरो मर्छ भनिदिन्छ, सकियो। यो एन्जिला भनेको चाहिँ अब स्टारहरूको स्टोरीमा मुभी बन्यो भनेर पनि हो एक त, अनि एक त अब त्यही हो अडियन्सहरूले राम्रो रिभ्यू दिइराख्नु भएको छ नि त, त्यही भएर पनि होला नि होइन र?
अब हाम्रो एन्जलको चाहिँ छ भनेर जस्तो सकियो नि।
त्यही त। कुल बोयको होस्टेल रिटर्न छोडेर एन्जिला मुभी हेर्नु आइरहेको छ हाम्रो बहिनी। तर कुल बोयको पनि अङ्कल मुभी त बवाल अहिले फेरि ट्रेन्डिङमा छ नि, नम्बर 1।
भर्खर छ नि गोर्खा। 4:30 4 बजीदेखिको हो,
Sir
4 बजीदेखि भनेर तपाईँलाई भनेको त त्यत्रो मैले होइन।
Angel come here, come here.
लु चाँडो गर्नु त।
हामी चाहिँ अहिले यहाँ गोर्खाको हलमा छौँ। अङ्कल तपाईँ पनि यतापट्टि आउनुहोस् न। हामी चाहिँ अहिले फिल्म एन्जिला फिल्म हेर्नु आइरहेको छौँ अङ्कल होइन?
यस,
के हो महलको देखिरहेको छु त के?
म त अनि खतरा जस्तो नि हौ, सबैभन्दा सर्ट त म छु कि यार, सबैभन्दा सर्ट म रहेछु है।
What's going on guys? हामी चाहिँ आज एन्जिला मुभी हेर्नु गइरहेको छौँ। मैले चाहिँ रुमाल बोकिसकेको छु, तपाईँहरूले बोक्नुभयो रुमाल?
मैले बोकेको छु, I have already.
तिमीले स्याक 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 गर्दै निस्किने होला एन्जल होइन?
चाहिँदैन
ल हामी चाहिँ अहिले अब धेरै एक्साइटेड छौँ क्या, किनभने त्यस्तै आइरहेको छ नि त अहिले त्यो मुभीको रिभ्यूहरू होइन, त्यही भएर हामी एकदम एक्साइटेड छौँ।
उसको मम्मीले भन्दै थियो। हो
अहिले हामी माया दिदीलाई पर्खिरहेको छौँ, right?
हो, यस
Yes, we are waiting for you Maya दिदी, please come fast. Film start हुन लागिसकेको छ।
yes.
त्यसपछि हामी अनेस्ट रिभ्यू दिन्छौँ होइन, त्यो अरू पनि रुयो भनेर जसमा रुने होइन, रुवायो भने मात्रै रुने, नत्र नरुने।
नत्र रुनेलाई पनि कारवाही गर्ने।
यस सर, सर चढ्दैछु। Yes, watching here inside Gorkha. Sir, Angel box office sir, Sagar Trishul movie.
दुईजना छिटो ल, यहाँ बस्यो
ल हामी भित्र
लेडिज यता हो, ल यो बोकिराख्नु के गर्नु त्यहाँ सिटहरू।
Thank you so much. Angela, Angel तिम्रो फोटो खिचिदिउँ आऊ। हामी चाहिँ भर्खरभित्र छिरिसकेको छौँ है त। एन्जल कम here, तिमी कतिको एक्साइटेड छौ मुभी हेर्नुको लागि? ठिक ठिकै। कस्तो होला मुभी? राम्रो होला कि नराम्रो छ होला? राम्रै होला। हेत्तेरिका, अगाडि नौ। Let's go.
Now we are entering the room.
अर्को तिहारमा त मलाई फुटबल दिनुपर्छ। नभए मेरो फुटबल खेल्ने सपना कसरी पुरा हुन्छ? सपना पुरा गर्न
हामी चाहिँ भित्र छिरिसकेको छौँ है त गाइज। अब टिकट नम्बर हेर्नुपर्ने छ, टिकट चाहिँ गर्छु गाइज है। Bye bye Angela movie.
आफ्नै घरको स्वास्नीलाई गएर गर्ने।
कहाँ गयो?
त्यही भनेको घरकै श्रीमती बनाउँछु भने हुँदैन यो कान्छी।
माथि छ फेरि।
कुरा सुरा बुझ्नु छैन मलाई।
माया दिदीहरूसँग आउनुभएको हजुरहरू? माया दिदीहरू कता? माथि नै? ए ल, कस्तो लाग्दैछ?
भयो।
सर अहिले चाहिँ हाफ टाइम भएर म निस्किरहेको छु है त गाइज। ए नि ल अहिले फिल्म सुरु भइसकेछ। एन्जल, ओ एन्जल, औ फिल्म सुरु भइसक्यो, नखाने पपकर्न सपकर्न, पपकर्नले गरेर घाटा हुन्छ फेरि। एन्जेला छिटो छिटो छिटो, let's go let's go let's go Angel, let's go. यताबाट आउनु, यतैबाट छिर्दिउँ न हामी चाहिँ।
छिटो हिँड। बाबाले मार्छ, खुट्टा सुट्टा भाँच्दैन नि, हिँड।
तिमी पनि छिटो हिँड, तिमी पनि छिटो हिँड। कुन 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 हो हाम्रो यो हो? सेकेन्डको हो।
ए सीमा खोइ।
अल नेपाल फुटबल एसोसिएसन एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको नामावली सार्वजनिक गरेको छ। एक विज्ञप्ति जारी गर्दै एन्फाले देशको लागि खेल्ने खेलाडीहरूको नामावली सार्वजनिक गरेको हो।
आमा, तपाईँलाई एबिसिडी आउँछ?
आउँदैन है।
म सिकाइदिउँ?
पर्दैन। अब तैँले जानिहालेको छस्, त्यति भएपछि मलाई पुगिहाल्यो। तर मलाई पढ्न लेख्न नआए पनि कहीँ कतै अङ्ग्रेजीमा तेरो नाम देखेँ भने चिन्छु।
यति भएपछि भइहाल्यो नि।
एन्जेला, यति धेरै सफलता पछाडि त जन्मिएको हुर्केको ठाउँमा फेरि फर्केर जाँदैछस्, कस्तो लागिरहेछ त?
हजुर, धेरै खुसी छु। धेरै कुराहरूको जिम्मेवारी बढेको छ। जे होस्, आज आफ्नै कर्म दिने बाबासँग आमालाई भेट्न घर जाँदैछु। Thank you बाबा।
माया दिदी जोडले तपाईँ यसरी रुनु चाहिँ नहुने थियो क्या खासमा। रुइदिनु भएको मनमै लाग्यो तपाईँलाई फिल्मले? मनमै लाग्यो तपाईँको यस्तो कहानी? अङ्कल यता हेर्नुहोस् त, तपाईँ पनि रुनुभयो क्या? खै चस्मा खोल्नु त एकचोटि। ए होइन रहेछ एन्जल। हजुरहरू रुनुभयो? रुनुभयो हजुरहरू? रुनु भएन। Let's go. अगाडि न अगाडि। एन्जल तिमी किन रुको? किन नरुको? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? स्याक स्याक गर्दै थियो छेउमा बसेर। दिदी फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? राम्रै छ है। सिस्टर मुभी कस्तो लाग्यो हजुरहरूलाई? रुनु भयो तपाईँ? इन्डिङ चाहिँ राम्रो लाग्यो? ल thank you. Hello, अलिकति बाटो पाइन्छ? हेलो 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 हेलो, अलिकति एन्जेला मुभी हेरिसकेर निस्केको गाइस। हजुरहरूलाई मैले अनेस्ट रिभ्यू दिन्छु भनेको थिएँ नि। माया दिदीहरू रुनु भएछ, हाम्रो बहिनी एन्जल चाहिँ रुएन रहेछ।
म पनि रोएको छुइनँ खै त। यहाँ चाहिँ हाम्रो साधन यहाँनिर त्यसरी पार्किङ गरेको थिएँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। मैले चाहिँ अङ्कललाई पर्खिरहेको छु। ठिक ठिकै रहेछ फिल्म चाहिँ। कस्तो लाग्यो सिस्टर फिल्म? दामी लाग्यो। के चाहिँ मन पर्यो भन्नु त? के चाहिँ मन पर्यो? रुनुभयो?
केटीको खेलाडी चाहिँ केटीको उसो के अरे खेल चाहिँ दामी छ।
माया दिदी यता यता। माया दिदी जाने माया दिदी जाने। अब हामी कहिले भेट्ने दिदी? भोलि भेट्ने? हस् ल बाई। हाम्रो कति दिनपछि भेट भएको थियो दिदी? धेरै भयो नि। ल दिदी अब कुन दिन हुन्छ तपाईँलाई साँच्ची कस्तो लाग्यो तपाईँलाई? केले चाहिँ छुयो क्या तपाईँलाई? तपाईँको त्यो बोलीमा जुन त्यो वर्ड्स निस्किएन प्लस तपाईँको आँखाले बताइसक्यो कस्तो छ स्ट्रगल भनेर। ल ल माया दिदी बाई बाई। Let's go. जाउँ। दुईजनालाई मैले सोधेको छु साँच्ची, फिल्म कस्तो लाग्यो तपाईँलाई चाहिँ?
फिल्म मलाई राम्रो लाग्यो एकदम क्वालिटी फिल्म होइन।
राम्रो लाग्यो? अनि क्यामेराम्यानले त अनि क्यामेरा हल्लाएको होला नि
त्यो चाहिँ एकदम एडिटिङ चाहिँ राम्रो थिएन, एडिटिङ चाहिँ अलिकति पर्फेक्ट थिएन होइन।
है। हजुर। अनि त्यो नाइट सिनहरू हल्का टाइपको देखिरहेको छ होइन? ठिक छ।
तर समग्रमा
यतिको मुभी नेपालमा बन्नु भनेको ठिकै हो, तर मलाई चाहिँ यो मुभी इन्टरटेन भन्दा पनि एउटा म्यासेज क्या अङ्कल होइन, एउटा म्यासेजको लागि पनि दर्शकहरूले हेरिरहेको छ होला।
यो हो।
त्यही हो, मैले अघि अनेस्ट रिभ्यू दिन्छु भनेको थिएँ, अङ्कलको रिभ्यू सुन्नुभयो, ठिक छ। एन्जलको रिभ्यू के छ, कस्तो लाग्यो? केले तिमीलाई छुयो? केले छुयो तिमीलाई? केहीले पनि छुएन? ए मलाई ठिक ठिकै लाग्यो है। त्यही हो। अब हामी के
उसलाई चाहिँ पैसाले छोइरहेको होला, उसलाई चाहिँ पैसाले छोइरहेको होला।
अब हामी अङ्कलसितै घर। Let's go.
नानीलाई।
Okay.